नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला छौँ हामी श्रम तथा रोजगार मन्त्रालय अगाडि र वैदेशिक रोजगार व्यवसायी र सरकारबीच लगातार वार्ता चलिरहेको छ। खास गरी नेपाल प्रहरीले वैदेशिक रोजगार व्यवसायीहरूलाई पक्राउ गरेर कारवाही अगाडि बढाएपछि त्यस विरुद्ध वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित छन् र मन्त्रालयमा यसपटक वार्ता चलिरहेको छ। यो वार्ता यति बेला फ्रि भिसा र फ्री टिकटसम्म गएर जोडिएको छ। यद्यपि यस विषयमा अझसम्म निर्णय हुन सकेको छैन र आजको इस्यु अफ the day यही विषयमा केन्द्रित छ। दर्शकहरू, यति बेला हामी श्रम मन्त्रालयमा छौँ र श्रम मन्त्रालयमा लगातार वार्ताहरू चलिरहेको छ, तर अझैसम्म वार्ता निष्कर्षमा पुग्न सकेको छैन। वैदेशिक रोजगारी क्षेत्रमा देखिएको यो समस्या कहिलेसम्म निरन्तर यसै गरी अगाडि बढ्ला, यस विषयमा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अहिले तपाईँहरू कहिलेदेखि मिटिङ बस्नुभयो? यो मिटिङ चाहिँ किन निष्कर्षमा पुग्न सकिरहेको छ?
होइन, हामी गत बिहिबारदेखि वार्तामा बसिराखेका छौँ र निष्कर्षमा आउनलाई केही समय लाग्छ र वार्ता मन्त्रालयसँग हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको जुन वार्ता चलिरहेछ यो एकदमै सकारात्मक रूपमा अगाडि बढिराखेको छ र यसलाई चाहिँ तपाईँको छिटै नै एक सकारात्मक रूपमै निष्कर्षमा पुर्याउँछौँ।
जस्तो तपाईँहरू भनिरहनु भएको छ सकारात्मक रूपमा, तपाईँहरूले काम थाल्नुभयो?
होइन, अन्तिम जसको भिसा आएका नेपाली दाजुभाइहरूको भिसा आएर उहाँहरू रोकिराख्नु भएको थियो, उहाँहरूलाई अन्तिम स्वीकृति निकालेर जान पाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ र मन्त्रालयले पनि त्यो हामीलाई अनुरोध गर्यो र हामीले पनि नेपाली दाजुभाइका प्रति हामी पनि संवेदनशील हुनुपर्छ। जसको भिसा आएर चाहिँ उहाँहरू अलपत्र परिराख्नु भएको छ, उहाँहरूलाई त्यसरी अलपत्र पारिराख्नु हुन्न भन्ने मान्यताको आधारमा उहाँहरूलाई चाहिँ स्वीकृति लिएर जान पाउने व्यवस्था गरेका हौँ। र जुन पूर्व स्वीकृति लिने काम छ त्यो पूर्व स्वीकृति लिने काम चाहिँ हामीले गरेका छैनौँ, किनकि पूर्व स्वीकृति लिँदाखेरि सेवा शुल्कका बारेमा नै हामीले स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ र अहिले मुख्यतः हाम्रो मन्त्रालयसँग यो हामीले लिने सेवा शुल्कका बारेमा चाहिँ पुनर्विचार गरियोस्, अन्तर्राष्ट्रिय प्रचलन अनुसारको निर्णय गरियोस् भनेर हामीले माग राखेका छौँ र त्यसैमा अहिले वार्ता केन्द्रित भइराखेको हुनाले पूर्व स्वीकृति लिने कार्य चाहिँ रोकिएको छ, अन्तिम स्वीकृति भइराखेको छ।
मन्त्रालयले त के भनेको छ भने तपाईँहरूसँग अब तपाईँहरूले चाहिँ काम सुरु गरेपछि मात्रै वार्ता थाल्छौँ भनेको थियो, त्यसअनुसार वार्ता चलिरहेको छ, तपाईँहरूले काम थाल्नुभयो भन्नुहुन्छ नि?
होइन, अन्तिम स्वीकृति लिने कार्य मन्त्रीज्यूले व्यक्तिगत रूपमा पनि अनुरोध गर्नुभयो र मन्त्रालयले लिखित रूपमै तपाईँहरूका समस्याप्रति हामी संवेदनशील छौँ र वैदेशिक रोजगार व्यवसायीले व्यवसाय गर्ने वातावरण सिर्जना गर्न मन्त्रालय संवेदनशील छ र वार्ताबाटै समस्याको समाधान हुन्छ भनेर मन्त्रालयले चाहिँ हामीलाई अनुरोध गरेका कारणले र भिसा आएका, मैले तपाईँलाई अगाडि भनिसकेँ, भिसा आएका नेपाली दाजुभाइहरू जसलाई हामीले उहाँहरूलाई नउडाउँदाखेरि, उहाँहरूलाई विदेश नपठाउँदाखेरि उहाँहरूलाई पनि समस्या पर्ने भएको कारणले उहाँहरूको पनि समस्यालाई हेरौँ र मन्त्रालयको अनुरोधलाई पनि स्वीकारेर मन्त्रालयका मन्त्रीज्यूदेखि सचिवहरू सबैलाई हामीले सकारात्मकै पायौँ। अहिले हालको यो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ भन्ने कुरामा उहाँहरू पनि सकारात्मक भएका कारणले अनि हामीले चाहिँ केही समयका लागि अन्तिम स्वीकृति मात्रै खोलेका हौँ।
जस्तो अहिले तपाईँहरू स्वीकृति, अन्तिम स्वीकृतिको काम गरिरहनु भएको छ र जति पनि अहिले पूर्व स्वीकृति कामहरू कसरी ठप्प भएको छन्?
होइन, पूर्व स्वीकृति तपाईँको के भने मन्त्रालयले जुन असार 21 गतेदेखि लागू हुने गरी फ्रि भिसा फ्रि टिकटका नाममा 10,000 मात्रै सेवा शुल्क लिने भन्ने जुन निर्णय गरेको छ र त्यो 10,000 सेवा शुल्क लिएर व्यवसाय सञ्चालन गर्न गाह्रो छ, मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ। र त्यो 10,000 लिएर कुनै पनि व्यवसायीले व्यवसाय गर्न सक्दैन। त्यसैले हामीले मन्त्रालयसँग अनुरोध के गर्यौँ भने हाम्रा छिमेकी मुलुकहरू, एसियन कन्ट्रीहरू, साउथ एसियन कन्ट्रीहरू, यिनीहरूका बारेमा अध्ययन गर्नुहोस्, अध्ययन गरेर त्यो देशमा जे जस्तो प्र्याक्टिस छ त्यही किसिमको प्र्याक्टिस हामी कहाँमै लागू गरिदिनुहोस्। किनभने अहिले अब लेबर सेन्डिङ कन्ट्रीहरू नेपाल मात्रै होइन, अरू पनि छ र नेपालले चाहिँ एउटा पृथक निर्णय गरेर अडिग भएर बसिराख्दाखेरि हामीले पाउने रोजगारीका अवसरहरू पनि गुम्न सक्छन्। त्यसैले चाहिँ इन्टरनेसनल प्र्याक्टिस जे छ त्यो इन्टरनेसनल प्र्याक्टिस अनुसारको चाहिँ निर्णय हामी कहाँमै लागू गरिदिनुहोस् भनेर हामीले मन्त्रालयसँग अनुरोध गरेका छौँ। र अरू कुनै नयाँ त्यस्तो हामीले छुट्टै किसिमको कुनै त्यस्तो माग राखेको पनि होइन। त्यो यदि मन्त्रालय त्यो कुरामा सकारात्मक भयो भने यो व्यवसाय पनि व्यवस्थित र मर्यादित हुन्छ, विदेश जाने कामदारहरू पनि सस्तो र सुलभ तरिकाले जान पाउँछन् र हामीले व्यवसायले पनि आफ्नो व्यवसाय चाहिँ ढुक्कसँग गर्न पाउँछौँ।
जस्तो ठगीको मुद्दासँग जोडिएको कुरा अहिले मन्त्रालयमा फ्रि भिसा र फ्रि टिकट खोल्नका लागि चलखेल गरिरहनु भएको छ भनिन्छ नि।
होइन, यो एकदमै गलत कुरा हो। यो फ्रि भिसा र फ्रि टिकटलाई अहिले हटाउनुपर्छ भनेर हामीले अहिले हाल तत्कालीन रूपमा त्यो माग राखेका छैनौँ। र फ्रि भिसा र फ्रि टिकट चाहिँ विगतमा 31 मध्ये सहमति गर्दा जुन जुन देशमा लागू गरियो त्यो देशको स्थलगत अध्ययन गरिसके पछाडि लागू गर्न सकिने नसकिने अथवा कुन कुन सेक्टरमा लागू गर्न सकिने हो अध्ययन गरिसकेपछि यसलाई परिमार्जन गर्ने भन्ने मन्त्रालयसँग निर्णय भएको हो र त्यो भएको निर्णय अथवा सहमति भएको हो र त्यो सहमति अनुसार हामी एकपटक चाहिँ त्यो सम्बन्धित मुलुकहरूको स्थलगत अध्ययन गर्न चाहन्छौँ र मन्त्रालय पनि त्यो स्थलगत अध्ययन गर्ने कुरामा चाहिँ प्रतिबद्ध छ, सकारात्मक छ। र त्यो अध्ययनभन्दा अगाडि अहिले हाल जे हाम्रो वार्ता भइरहेछ यो बेला हामीले चाहिँ मन्त्रालयसँग यो फ्रि भिसा फ्री टिकटै बदर गर्नुहोस् भनेर हामीले भनेका पनि छौँ र मन्त्रालय पनि फ्रि भिसा फ्रि टिकट चाहिँ अहिले हालका उसमा चाहिँ यो निर्णय उल्टाउने पक्षमा छैन। त्यसैले हामीले यो फ्रि भिसा फ्रि टिकटको निर्णयलाई हाललाई चाहिँ यसलाई चाहिँ यथावत राख्दै त्यसभित्र रहेर व्यवसायले चाहिँ सुरक्षितसँग व्यवसाय गर्न पाउने वातावरण कसरी सिर्जना हुन्छ हो त्यो अवस्थाको सिर्जना गरौँ भनेर त्यसैमा चाहिँ केन्द्रित छौँ। र यो फ्रि भिसा फ्रि टिकट हटाउने भन्ने लबिङ गर्ने त्यो केही पनि होइन, जुन मिडियामा आएको छ कतिपय मिडियाले तपाईँको बास्ट भएर पनि न्युज सम्प्रेषण गरिरहेछन्। र मैले तपाईँको यो च्यानल मार्फत अनुरोध गरेँ मिडियाका साथीहरूलाई यथार्थ रूपमा यथार्थपरक रूपमा वस्तुस्थितिलाई गहिरेर अध्ययन गरेर चाहिँ न्युज सम्प्रेषण गरिदिनुहोस्। यसले गर्दा मुलुकको पनि व्यवसायको पनि विदेश जाने गरिब कामदारहरूको पनि हित हुन्छ।
होइन, तपाईँहरूको जुन ठगीको केसबाट सुरु भएको कुरामा आज किन यति धेरै लिङ्गरिङ भइरहेछ?
होइन सुन्नु न, ठगीको कुरा पनि केही होइन। ठगी तपाईँको कहीँ कमी कमजोरी छन्, केही कमी कमजोरी भएका छन् भने वैदेशिक रोजगार ऐन 2064 को अधीनमा रहेर अधिकार प्राप्त निकाय त वैदेशिक रोजगार विभाग हो, उसले कारवाही गर्न पाउँछ। कसैले बदमासी गरेको छ भने उसले कारवाही गरोस्, त्यो कारवाहीलाई हामी सघाउन तयार छौँ, कारवाहीलाई स्वीकार्न तयार छौँ, हामीलाई त्यसमा आपत्ति होइन। कसैले पनि गैर कानुनी रूपमा सरकारको निर्णयको खिलाफमा काम गर्न पाउँदैन, त्यो एकदम हामी त्यसमा प्रतिबद्ध छौँ, त्यसमा हामी अडिग पनि छौँ। तर तपाईँले जुन नेपाल प्रहरीको कुरा उठाउनु, नेपाल प्रहरीलाई वैदेशिक रोजगार ऐन 2064ले इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसाय कम्पनीले गरेको काम कारवाहीमा कहीँ कतै तपाईँको अनुसन्धान गर्ने कारवाही गर्ने कहीँ अधिकार छैन। त्यो अधिकार नभएको काम नेपाल प्रहरीले गर्न पाउँदैन, त्यसमा हामी अडिग छौँ।
जस्तो अब यो निरन्तर वार्ता चलिरहेछ, निष्कर्ष कहिले पुग्ला?
होइन, वार्ता चलिरहेछ, वार्ता सकारात्मक रूपमा छ र यो निष्कर्ष मैले तपाईँलाई अघि भनिसकेँ, छिटै यसको निष्कर्ष सकारात्मक रूपमा निष्कर्ष निस्किन्छ।
दर्शकहरू, वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि मन्त्रालय र वैदेशिक रोजगार व्यवसायीहरू लगातार बसिरहेका छन्, तर पनि निष्कर्ष निस्कन सकिरहेको छैन। यस अवस्थाका बीच श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता तथा सहसचिव गोविन्दमणि भुर्तेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले कुराकानी के भइरहेछ तपाईँहरूको?
अहिले हामीहरू बिचमा व्यवसायी साथीहरू र हामीहरूको बिचमा व्यवसायीहरूले जुन हामीलाई मर्का पर्यो, यो अप्ठ्यारो पर्यो भनेर उहाँले भोग्नु परेका जुन समस्याहरू छन् ती समस्याहरूको सन्दर्भमै छलफलमा चलिरहेका छौँ हामी अहिले।
अहिलेसम्म निष्कर्ष निस्किएको छैन, तपाईँहरू लगातार वार्तामा बसिरहनु भएको छ, किन सकस परिरहेछ यसमा?
वार्ता अब कतिपय चाहिने लामो समय लिने खालका विषयवस्तु पनि छन्, त्यसैले अब एकै सिटमा एकै मिटिङमा यो सबै टुङ्गिन्छन् भन्ने हामीलाई लाग्दैन। त्यसैले चाहिने चरणबद्ध रूपमा छलफलमा जानुपर्छ। व्यवसायी साथीहरू पनि अब उहाँहरूले आफ्ना कामदारहरू आफ्नो आफ्नो चाहिने संस्थाबाट पठाउनु पर्ने कामदारहरूको बारेमा उहाँहरूको पनि काम छन्। अब हाम्रो पनि फेरि दैनिक अरू अफिसका कामहरू हुने भए त्यसले गर्दाखेरि पनि अब हामी 2-3 घन्टा 2-3 घन्टा जसो चाहिँ बसिरहेका छौँ। विभिन्न विषय भएको हुनाले त्यो एकै बसाइमा यो टुङ्गिने विषय नभएको हुनाले पनि केही समय लाग्छ।
व्यवसायीहरूले काम गर्न सुरु गरिसकेका हुन् अब?
हो, व्यवसायीहरूले काम गर्न सुरु गर्नुभएको छ। अहिले चाहिँ नि यो अन्तिम स्वीकृति पाएका मान्छेहरूलाई भकाभक चाहिँ नि बाहिर पठाउने काममा उहाँहरू लागिरहनु भएको छ।
उहाँले त हामीले सबै काम सुचारू गरेका छैनौँ भनिरहनु भएको छ नि।
त्यो गलत हो, उहाँले सुचारू गर्नुभएको छ। त अहिले तपाईँलाई यदि मैले भनेको विश्वास लाग्दैन भने हाम्रो श्रमग्राम कार्यालयमा ताचल काठमाडौँ कार्यालयमा गएर हेर्नुहोस्, दिनमा कति मान्छेहरूले त्यहाँबाट चाहिँ नि श्रम स्वीकृति लिएको अवस्था चाहिँ प्रष्ट देखिन्छ नि।
जस्तो अहिले जति पनि मान्छेहरू गइरहेछन् अथवा यो समस्याको गाँठो चाहिँ कहाँ परिरहेछ? तपाईँ अब यो संयोजक भएको हिसाबले यताबाट सरकारी वार्ता टोलीबाट हेरिरहनु भएको छ, गाँठो केमा छ?
अब मैले भने नि गाँठो थुप्रै छन् क्या, अब यो त्यस्तो एउटा दुईवटा भनी होइन, अहिले म त्यो अहिले सबै कुरा भन्न चाहन्न।
नम्बर 1, ठुलो ठुलो पाँचवटा गाँठो कुरा।
अहिले समस्याहरू थुप्रै छन्। अब यो चाहिँ वार्ताबाटै टुङ्गिन्छ, तर वार्ताले चाहिँ केही समय लाग्छ, यो पक्कै हो। यो एकै रातमा एकै बसाइमा यो सिद्धिँदैन, समस्या धेरै छन्। हामी त अहिले साँचो अर्थमा भन्दाखेरि यो वैदेशिक रोजगार ऐन 2064 जो अहिले एक्जिस्ट छ, त्यसको चाहिने संशोधन नै गरेर भए पनि जानुपर्छ भन्ने छ। अब ऐन संशोधनको प्रक्रिया त अफकोर्स यसले त टाइम लिन्छ।
के राख्नु भएको छ त्यहाँ? प्रहरीले जब अहिले छापा मार्यो त्यसपछि यो समस्याको उठान भएको छ, प्रहरीले छापा मारिसकेपछि मन्त्रालयको दृष्टिकोण चाहिँ के हो?
होइन, प्रहरीले छापा मारिसकेपछि पनि व्यवसायी साथीहरूसँग मान्य मन्त्रीज्यूको कार्यकक्षमा, मान्य मन्त्रीज्यूको उपस्थितिमा, हाम्रो मन्त्रालयको श्रीमान सचिवज्यूको चाहिँ समुपस्थितिमा, व्यवसायीहरूको समेत उपस्थितिमा हामीले चाहिँ एउटा छलफल पनि गऱ्यौँ। के हो त व्यवसायीहरूलाई अब नियतवश चाहिने प्रहरीले चाहिने दुःख दियो भन्ने जुन किसिमको चाहिने बाहिर भनिएको छ त्यो हो यथार्थमा त हो कि होइन भन्ने सन्दर्भमा पनि कुरा चलेको थियो होइन।
हो रहेछ कि होइन रहेछ, के भन्नु?
अब यथार्थ कुरा के हो भने नि, यथार्थ कुरामा चाहिने प्रहरीलाई पाएको आफ्नो अधिकार क्षेत्रभित्र, प्रहरीको जुरिडिक्सनभित्र कुरा त प्रहरीले गर्न पाउनुपर्छ, प्रहरीले गर्छ। त्यो वार्ताबाट ऐनले प्रहरीलाई अनुसन्धान गर भनेर दिएको विषयलाई हामीले वार्ताबाट कम्प्रोमाइज गर्न सक्दैनौँ, त्यो कुरा प्रष्ट हुनु पर्यो। र अर्को कुरा के भने यदि व्यवसायीहरूलाई अब कसैले चाहिने सामान्य कुरामा उजुर बाजुर गर्यो भन्दैमा फलानु मान्छे विदेश गएको थियो यसरी यसो गरेर चाहिँ खाइदियो भनेर चाहिँ कसैले चाहिने एउटा टेलिफोनबाट अथवा कोही लेखेरै भए पनि केही दियो होला, अरू प्रमाणहरू केही पनि पेस गरेको छैन, सम्बन्धित व्यक्ति पनि आएको छैन, उसको नजिकको आफन्त पनि छैन होइन। कसैले चाहिँ अब कुनै मेन पावर व्यवसायीलाई चाहिँ दुःख दिने हिसाबले कहीँ फेक ढङ्गले चाहिँ हेरौँ न के हुँदैछ त होइन, कसले कसरी हुँदो रहेछ त भनेर कसैले भनिदिएला, उही एयरपोर्ट अस्तिको चाहिँ विमानमा चाहिँ बम राखिदियो भनेर हल्ला फिजाए जस्तो नि, कसैले त्यस्तो गर्यो भन्दैमा त्यो चाहिँ व्यवसायीलाई नै अप्ठ्यारो पारेर चाहिँ के हो कसो भनेर चाहिँ धेरै दुःख दिनु हुन्न भन्ने व्यवसायीहरूको माग हो। त्यो चाहिँ केही हदसम्म चाहिँ उहाँको माग त जायज पनि छ। तर अब प्रमाणको आधारमा प्रहरीले गरेको जुन अनुसन्धान देखेपछि उसले प्रमाणको आधारमा चाहिँ गरेको अनुसन्धानलाई त कसैले पनि चुनौती दिन त सक्दैन।
मतलब अस्तिको अनुसन्धान जायज छ, प्रहरीले ठगी विरुद्ध गरेको अनुसन्धान चाहिँ जायज छ भने मन्त्रालयको निष्कर्ष हो।
अब तपाईँले मेरो भनाइलाई कसरी बुझ्नुभयो? जायज भनेर प्रहरीले गरेको अनुसन्धानमा जायज छ वा छैन भने त्यो प्रहरीले जान्ने कुरा हो। प्रहरीले जब त्यो मुद्दा अदालतमा लान्छ, अदालतको निर्णयबाट त्यो जायज नजायज ठहरिने कुरा हो। मन्त्रालयले त्यसमा के भनिदिने?
उनीहरू त वैदेशिक रोजगार 264 लाख देखाइरहेछन् नि त, प्रहरीले हामीलाई छुनै पाउँदैन हामी मेन पावर व्यवसायलाई भनेर भनिरहेछन्।
मैले भने नि होइन, त्यो होइन, त्यो होइन। प्रहरीले, मैले भने नि बाबा, प्रहरीले आफ्नो क्षेत्राधिकारभित्र गरेको कुरा त गर्न पाउनुपर्छ, गर्छ पनि प्रहरीले। अब मेन पावर व्यवसायीले, मैले मेन पावर व्यवसाय सञ्चालन गरेको छु, अब प्रहरी मेरो मेन पावरको अफिसमा आउनै हुँदैन, छापा मार्ने हुन्न, त्यस्तो व्यवसायले कहाँ भन्नुभएको छ? त्यो बिल्कुल भन्नुभएको छैन। उहाँहरूले त्यो दिन पनि प्रष्ट हामीलाई के भन्नुभएको छ भने प्रहरीले कारवाही गर्नै पाउन भन्ने होइन हाम्रो मनसाय पनि। कुनै व्यवसायीले त्यहाँ हुन्डीको कारोबार गरेको छ, कुनै व्यवसायीले वैदेशिक मुद्राको चाहिने अपचलनको सम्बन्धमा चाहिने यो चाहिने गैर कानुनी ढङ्गले चाहिने कारोबार गरेको छ भने त्यहाँ अनि प्रहरीको क्षेत्राधिकारभित्र गएर प्रहरीले पस्दाखेरि मैले त मेन पावर व्यवसाय चलाएको छु, वैदेशिक रोजगार ऐन आकर्षित हुन्छ, वैदेशिक रोजगार विभागलाई मात्रै कारवाही गर्ने अधिकार छ भनेर त मिलेन नि। त्यसैले आफ्नो आफ्नो क्षेत्राधिकारभित्रकामा बसेर काम गर्न पाउनुपर्छ, पर्छ, त्यो गरिरहेको छ, त्यो भोलि पनि हुन्छ। त्यसको बारेमा त व्यवसायहरूको त्यो इस्यु हो जस्तो लाग्दैन मलाई।
अब अर्को महत्त्वपूर्ण विषय कि फ्रि भिषा फ्रि टिकेटको निर्णय पनि मन्त्रालयले कतै उल्टाउन खोज्यो कि वैदेशिक रोजगार व्यवसायीहरूले कतै यसको लागि प्रेसर पो गरिरहेछन् कि? सम्पूर्ण नागरिकहरूलाई यति बेला यो प्रश्नको जवाफ चाहिएको छ नि।
व्यवसायीहरूले फ्रि भिषा फ्रि टिकटलाई उल्ट्याउनुपर्छ भन्ने उहाँको मागै छैन है। त्यसैले यो अहिले उल्ट्याउने भन्ने कुरा कहाँबाट आयो, मलाई नै आश्चर्य लागेको छ। यो फ्रि भिषा फ्रि टिकटको कुरा व्यवसायको मागै होइन, यो उल्टिँदैन
के हुन्छ त यो विषयमा? अब अहिले 10,000 रुपियाँ लिएर तपाईँहरूले भनिरहनु भएको छ, यसको पैसाको दायरा बढ्छ अथवा के हुन्छ?
हो। अब तपाईँले भनेको केही हदसम्म ठिक हो कि व्यवसायीहरूले अहिले हामी फ्रि भिषा फ्रि टिकटको विरोधी होइनौँ, फ्रि भिषा फ्रि टिकट जायज छ, तर फ्रि भिषा फ्रि टिकट अन्तर्गत निर्णय गरिएको जुन न्यूनतम कामदार पठाए बापतको लाग्ने सेवा शुल्क छ अथवा उहाँहरूको चाहिने प्रमोसनल एक्सपेन्सेसहरू जुन प्रवर्धन खर्च छ त्यो चाहिँ नै अलिकति कमी भयो, त्यसलाई चाहिँ विचार गरिदिनुपर्छ भन्ने उहाँहरूको माग हो। अब त्यसमा हामीले उहाँहरूका चाहिने कस्ता कस्ता प्रमोसनल खर्चहरू हुँदो रहेछन्, सेवा शुल्क बापत लिँदाखेरि उहाँहरूले चाहिने घर भाडा बापत कति तिर्नु भएको छ, त्यहाँ कर्मचारी राख्नु भएको होला, कर्मचारीलाई कति पैसा तलब दिएर राख्नु भएको छ, उहाँहरूले अफिस सञ्चालन गर्दाखेरि चाहिँ टेलिफोन फ्याक्सहरू चलाउनु पर्ने होला, त्यसको बाबत कति तिर्नु भएको छ, त्यो ऱ्यासनल हिसाबले चाहिँ सोध्नुपर्छ। प्लस अब हाम्रो देशको चाहिने आर्थिक अवस्थालाई पनि हेर्नुपर्ने हुन्छ, नेपाली गरिब जनताको चाहिने मुहारलाई पनि हामीले एकपटक हेर्नुपर्ने हुन्छ।
अब अन्तर्राष्ट्रिय सिनारीमा हेर्ने हो भने यसरी कामदारहरू पठाउँदाखेरि बङ्गलादेशको सरकारले त्यहाँ कस्तो खालको प्रावधान राखेको छ त, हाम्रो छिमेकी मुलुक भारतमा कस्तो खालको प्रावधान राखेको छ, पाकिस्तानमा कस्तो खालको छ, श्रीलङ्कामा कस्तो खालको छ, त्यो पनि हामी चाहिँ अध्ययन गर्दैछौँ हैन। त्यसैले यसलाई अलिकति समय लिने कारण यो पनि छन्। धेरै कुराहरू हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने भएको हुनाले केही समय लाग्ने कारण यो हो। र अहिले उहाँहरूले तपाईँले भने जस्तै त्यो चाहिँ सेवा शुल्क हामीलाई चाहिँ साह्रै कम भयो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको कुरा छ।
कति जति पुग्न सक्छ अथवा मन्त्रालयले चाहिँ यसलाई कसरी हेरिरहेछ?
होइन, मैले भने नि अब मन्त्रालयले यति कति पुग्न सक्छ भनेर म त्यो निर्णय गर्ने अधिकारी पनि होइन एक। दोस्रो कुरो यसलाई चाहिँ ह्वात्तै बढाउनुपर्छ भन्ने पनि होइन, अथवा यसलाई घटाउनुपर्छ भन्ने पनि होइन। यसको वस्तुस्थिति यथार्थपरक चाहिँ यसको विश्लेषण हुन आवश्यक छ। त्यसपछि मात्रै यो बारेमा के रहेछ त भन्न सकिन्छ। अहिले नै यति बढ्ने यति घट्ने भन्ने कुरा हुँदैन।
जस्तो मन्त्री आएपछि मन्त्रालयको निर्णय चेन्ज हुने अथवा टेकबहादुर गुरुङले जुन निर्णय गरेर जानुभयो, अब त्यो निर्णयले हजारौँ मान्छेको आँसु पुस्छ भन्ने विश्वास गरिएको थियो। मैले नै रिपोर्टिङ गरेको थिएँ कि अब यसले जुन आँसु पुस्ने निर्णय भनिएको थियो फ्रि भिसा फ्रि टिकट, तर पनि यो अझै लागू व्यवहारिक रूपमा लागू हुन सकेको छैन। अप्ठ्याराहरू के के देखियो यो वार्ताको क्रममा?
ठिक भन्नुभयो। अब फ्रि भिसा फ्रि टिकट चाहिँ एउटा असाध्यै चाहिँ नेपाली जनताको कामदारको सन्दर्भमा असाध्यै राम्रो निर्णय हो जस्तो लाग्छ हामीलाई पनि होइन। त्यो असाध्यै राम्रो निर्णय हो। अब त्यो निर्णयबाट हामी चाहिँ मन्त्रालयले पुनर्विचार गर्ने भन्ने प्रश्नै हुँदैन अहिलेको सन्दर्भमा। अब त्यसमा फ्रि भिसा फ्रि टिकटमा पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छैन कि भनेर चाहिँ आशंकाहरू व्यक्त गरिएका छन्। त्यो मुख्य त्यसो हुनुमा कारण के हो भने अब जाने कामदारले र व्यवसायीहरूको बिचमा जुन किसिमको चाहिँ आर्थिक कारोबार हुन्छ, जस्तो न्यूनतम 10,000 रुपियाँ तिर्ने भन्दाखेरि अब व्यवसायीले कति पैसा माग्छन्, कामदारले कति पैसा दिन्छ, त्यस्तो कुरा त हामीलाई आधिकारिक जानकारी त हुँदैन। हामीले आधिकारिक जानकारी पाउने भनेको त व्यवसायीहरूले लिँदाखेरिको चाहिँ रसिद कतिको चाहिँ उहाँहरूले पाउनु भएको छ त, रिसिट चाहिँ कतिको पाउनु भएको छ, कतिको दिनुभएको छ, त्यो कुरा हो। र हामीले कहिलेकाहीँ सम्बन्धित कामदारलाई तपाईँले कति पैसा बुझाउनु भएको छ भनेर पनि कहिलेकाहीँ चाहिँ हाम्रो काठमाडौँ कार्यालयकाबाट सोध्ने गरेको छ। जाँदाखेरि उहाँहरूले चाहिँ नि हामीले यति नै तिरेको भन्ने कुरा आउँछ। त्यसैले अब यस्ता चाहिँ भित्र गोप्य रूपमा कुनै कामदार र कुनै व्यवसायको बिचमा चाहिँ हुने कुरालाई त अब हामीले कसरी थाहा पाउने, त थाहा पाउने कुरा त हामीलाई पनि सक्दैनौँ। तर पनि फेरि तपाईँहरू जस्तै मिडिया साथीहरूले होइन पैसा त बढी बढी लिइरहेछन् भन्ने पनि छापाहरूमा आइराख्दाखेरि यो
त्यति मात्र होइन, अहिले त 10,000 चाहिँ जुन तपाईँले भने जस्तो देखाउँदाखेरि 10,000 लिने, जब फ्रि भिसा आइसक्छ, जब मान्छे जाने उड्ने बेला हुन्छ त्यति बेला चाहिँ पासपोर्ट लिएर व्यवसायीहरूले जफत गरेर अनि ब्ल्याकमेलिङ गर्ने, यति भए पैसा हुन्छ नभए हुन्न, यस्तो प्रवृत्ति त छ नि त, यो त यथार्थ हो नि।
अब त्यसको लागि चाहिँ नि मैले भने नि सम्बन्धित हामीले चाहिँ नि व्यापक रूपमा यसको प्रचार प्रसार गरेका छौँ। ए पैसा 10,000 रुपियाँ बढी दिन हुँदैन, नदिनु होला भनेर चाहिँ हामीले विभिन्न किसिमका चाहिँ इलेक्ट्रोनिक मिडियाको माध्यमबाट, विभिन्न किसिमको प्रिन्ट मिडिया माध्यमबाट, विभिन्न किसिमका हाम्रा चाहिँ सेफर माइग्रेसन प्रोजेक्ट भन्ने 19 जिल्लामा लागू छ, ती जिल्लामा भएका चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमबाट हामीले व्यापक रूपमा चाहिँ जनचेतना जागृत गरेका छौँ। अब त्यति गर्दा गर्दै पनि अब नदिनु पर्ने हो, तर दिइसकेपछि फेरि यति पैसाले पासपोर्टै दिन्न भनेर कसैले भन्छ भने उहाँहरूलाई चाहिँ हामीले पटक पटक आग्रह गरेका छौँ, वैदेशिक रोजगार विभागमा गएर उजुर गर्नु पर्यो। उजुर गरेपछि यदि साँचो अर्थमा उनीहरूले चाहिँ अनुचित तरिकाले चाहिँ पासपोर्ट होल्ड गरेको हो, बढी पैसा माग्नलाई चाहिँ बार्गेनिङ गरिरहेको अवस्था हो भने त्यसमा चाहिँ विभागले कानुन बमोजिम आवश्यक कारबाही चाहिँ गरिरहेको छ, गर्छ पनि।
यो कारवाहीको दायरा एकदमै सुस्त भयो, त्यही भएर प्रहरी बढी एक्टिभ भयो कि लाग्दैन कतै विभागको कारवाही चाहिँ?
होइन, सुन्नु न, विभागले गर्ने काममा चाहिँ प्रहरीले गर्नै सक्दैन। विभागलाई जुन अधिकार छ, जुन अधिकार प्रहरीलाई छैन, त्यो कार्यमा चाहिँ प्रहरी अगाडि बढ्न सक्दैन। प्रहरीले कारबाही गर्यो भनेको त अरू विषयमा आफ्नो क्षेत्राधिकारभित्र बसेर गरिरहेछ।
सम्पूर्ण कुराहरूलाई यो टुङ्ग्याउँदै गर्दा चाहिँ कसरी टुङ्ग्याउन सकिन्छ अथवा कहिलेसम्म यसको समस्याको पूर्ण हल आउन सक्छ?
सुन्नु न, यो चाहिँ यो खालको चाहिँ विषय अहिले भर्खरै रातारात टुङ्गिने विषय नै होइन के। ऐन परिवर्तन गर्ने विषय छ, रातारात परिवर्तन हुन्छ त हुँदैन नि। त्यसैले यसमा चाहिने समय लाग्छ, छलफल चाहिने जारी छ, समय लाग्छ, विभिन्न दृष्टिकोणबाट चाहिने छलफलहरू भइरहेको छ, समय लाग्छ।
दर्शकवृन्द, यति बेला विभिन्न कोणबाट फ्रि भिसा र फ्रि टिकट विरुद्ध व्यवसायीहरू लबिङ गरिरहेका छन् र यो लबिङमा यति बेला मन्त्रालयले साथ दिएको भन्ने आरोप छ। यद्यपि मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले यो कुराको खण्डन गरेका छन् र फ्री टिकट र फ्री भिसाको निर्णयबाट मन्त्रालय पछाडि हट्न नसक्ने बताएका छन्। यस्तो अवस्थाका बीच गरिब नेपाली नागरिकहरूको आँसु पुस्न सक्ने गरी तत्कालीन मन्त्री टेकबहादुर गुरुङले ल्याएको फ्रि भिसा र फ्रि टिकटको विषय यति बेला बहसको विषय बनेको छ र यसलाई फिर्ता गर्न नहुने नागरिकहरूको धारणा छ। यस बीचमा चलिरहेको वार्ताले छिटै निष्कर्ष रूप पाओस् र खास गरी वैदेशिक रोजगारमा जाने नागरिकहरूमा परेको यो पीडा तत्काल समाधान हुन सकोस्। यसका लागि सम्बन्धित निकायहरूले कसरी यसको व्यवस्थापन गर्ने हुन् त्यो भने हेर्न बाँकी छ।
हाम्रो वैदेशिक रोजगार ऐन 2042बाट यो व्यवसायको एउटा आधिकारिक रूपमा राज्यमा सञ्चालन भएको स्थिति छ। 2042 सालको वैदेशिक रोजगार ऐनमा नेपाल सरकारले सेवा शुल्क तोक्ने भनेर एउटा राखिएको छ। त्यो चिज 55सम्म आउँदाखेरि र त्यो समयको कारोबारलाई हेर्दाखेरि र वैदेशिक रोजगारको सेक्टरले त्यो समयसम्म दिएको योगदानलाई हेर्दाखेरि यसलाई अरू परिपक्व र प्रष्ट बनाएर लानुपर्छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र हाम्रो तत्कालीन श्रम मन्त्री श्री बलबहादुर केसीजी हुनुहुन्थ्यो र त्यो टाइममा हामीले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई पनि एउटा सम्मान गर्नुपर्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्रीले एउटा फुलको माला लगाएर एयरपोर्टदेखि एउटा सम्मान गरेर पठाएको स्थिति र 56मा आएर एउटा नियमावली पनि बनेको छ वैदेशिक रोजगार ऐन 2056। त्यो नियमावलीमा के भनेको छ भने अब वैदेशिक रोजगारमा जाँदा पठाउँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले एजेन्सीले चाहिँ एउटा सेवा शुल्कलाई धारणा गरेर अगाडि बढ्नुपर्छ र के भनिएको छ भने त्यसमा पहिलो महिनाको 25% जाने कामदारको पाउने तलबको 25% अथवा 5000 जुन बढी हुन्छ त्यो विदेशी परिवर्त्य मुद्रामा चाहिँ आधार गर्ने गरी त्यसलाई सेवा शुल्क मानेर अगाडि बढ्ने भन्ने एउटा त्यो नियममा आधार भयो। त्यो चिज आएर यो बढ्दै गएको स्थितिमा 2060 साल वैशाख 24 गते आएर नेपाल सरकारले एउटा निर्णय अर्को निर्णय गरेको छ। अब जाने कि कामदारहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ टोटल कुल लागत कति हुन्छ, मिडल इस्टमा कति हुन्छ र मलेसियामा कति हुन्छ भनेर एउटा सिलिङ पनि त्यहाँ तोकिएको स्थिति थियो। हामीले नेपाल सरकारले गत ज्येष्ठको 26 गते जुन एउटा निर्णय गरेको छ, तत्कालीन श्रम राज्य मन्त्रीज्यूले जुन निर्णय गर्नुभयो यो एकदमै लोकप्रिय र पपुलर निर्णय गर्नुभयो। जुन निर्णय गर्नु पूर्व केही कुराहरू तयारी गर्नुपर्दथ्यो, जबकि हामी सोर्स कन्ट्री नेपाल मात्रै होइन, यो जुन मिडल इस्ट र फार इस्टमा पठाउने धेरैवटा कन्ट्रीहरू 13-14वटा कन्ट्रीहरू छन् र त्यो बुझेर एउटा एमओयु गर्नु पर्थ्यो अथवा अनुमान गरेर चाहिँ बुझेर आएर यो सुरुवात गरेको भए अझ राम्रो हुन्थ्यो। र अहिले मैले के भन्न लागिरहेको छु भने फ्रि भिजा फ्रि टिकट हामी व्यवसायले पनि चाहेको, जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले न्यून लागतमा जानुपर्छ भन्ने हाम्रो मान्यता थियो र अहिले आएर हामीले फ्रि भिजा फ्री टिकटलाई सम्मान गर्दै जुन हिसाबबाट उहाँहरूले सेवा शुल्कलाई तोक्नु भएको छ त्यो चाहिँ पर्याप्त छैन र राजस्वमा जुन then पुर्याउनु पर्ने त्यो पनि पर्याप्त छैन। अब यसलाई चाहिँ पुनरावलोकन अब गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने किसिमको हाम्रो एउटा सोच आएको र हामी व्यवसायहरू पनि एउटा आन्दोलनमा छौँ। र यही चिजलाई म अब राष्ट्र ब्याङ्कका हाम्रा प्रवक्ता पनि यहीँ हुनुहुन्छ, उहाँलाई उहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु भने अब चाहिँ समय आइसकेको छ यो व्यवसायलाई व्यवस्थित गर्ने र जाने कामदारहरूको हकहितलाई पनि व्यवस्थित गर्नुको लागि हुन्डी त मलाई लाग्छ पछिल्लो समयमा धेरै कम छ, त्यो लेभलबाट काम भएको छैन र प्रशस्त हामीसँग रेमिटेन्स कम्पनीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट दिने सेवा सुविधाहरू पनि दिइरहेको स्थितिमा मलाई लाग्छ पछिल्लो समयमा जुन हिसाबमा चाहिँ रेमिटेन्स आइरहेको छ त्यो लिगल मार्फतै आएको छ।
कसको कारणले गल्तीले भयो, कसले चाहिँ के इन्टेन्सनले गर्यो अथवा कुन अब्जेक्टिभले गर्यो, त्यो चाहिँ डेफिनेटली अध्ययनको कुरा होला होइन। तर के अहिले रिसेन्ट फ्याक्ट चाहिँ के हो भने जाने मान्छेहरू घटेको छ। मलेसियाको मार्केट हामी गुमाउँदैछौँ। आजको दिनमा मलेसियाको फ्लाइटमा हामी काठमाडौँबाट उड्यौँ भने मलेसिया जाने फ्लाइट चाहिँ खाली हुन्छ, मलेसियाबाट काठमाडौँ आउने प्लेनको टिकट पाइँदैन। अहिले त्यस्तो खालको अवस्था छ। विभिन्न सामाजिक सञ्जालमा मलेसियाको बारेमा एक विभिन्न अफवाहहरू फैलाइएको छ। यहाँबाट फ्रि भिजा फ्री टिकटको चाहिँ म्यानपावर व्यवसायीहरूको जुन चाहिँ एउटा वैदेशिक रोजगार व्यवसायी सङ्घको आन्दोलन पनि चलिरहेछ, त्यसले गर्दा नि प्रोसेसिङ भइरहेको छैन। यो सबै कुराले गर्दा के देखिरहेछ भने एउटा गाउँबाट विदेश जान आएको मान्छे पनि काठमाडौँमा अड्किरहेको अवस्था, फेरि चाहिँ गाउँ नै फर्किरहेको अवस्था पनि छ। विदेशमा काम गरिरहेको मान्छेहरूले पनि यो के हो एउटा कन्फ्युजन पनि क्रिएट भइरहेछ। र अर्को चाहिँ मलेसियाबाट चाहिँ नेपालीहरू आउने क्रम चाहिँ बढ्दै गइरहेछ। भनेपछि यो सबै चिजले के देखाउँछ र लास्ट 7 महिनाको हामीले राष्ट्र ब्याङ्कको डाटा पनि हेऱ्यौँ भने झन् 26-27%को चाहिँ त्यो घटिसकेको छ। अघिल्लो वर्षको 7 महिनाको तुलनामा विदेश जाने नेपालीको सङ्ख्या चाहिँ झन् झनै 26-27%ले घटी नै छ,
यो 7 महिनासम्ममा तथ्याङ्कमा 23.6%ले बाहिर जाने घटेको छ।
झन् झनै 23%, 23% झन् झनै हो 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 घटिसकेको छ। अब
तर यो तर रेमिटेन्स
आम्दानीमा 23.6
जाने मान्छे सङ्ख्यामा चाहिँ
सङ्ख्या घट्यो, सङ्ख्या घट्यो।
सङ्ख्यामा घट्यो।
रेमिटेन्स हजुरको 17% जतिको चाहिँ अहिले वृद्धि दर चाहिँ छ।
रेमिटेन्स आप्रवाह जुन छ त्यसमा चाहिँ त 16.9%मा यो 7 महिनामा रहेको छ।
हजुर,
अब पोहोर साल जम्मा 2.9% थियो भने अहिले चाहिँ 16.9% छ।
हो, हजुर,
यस अर्थमा त 16.9 फर्मल च्यानलबाट आएको भन्ने बित्तिकै त यहाँनिर के देखिन्छ भन्दाखेरिमा अहिलेकै कुराहरू यसो दोहोऱ्याइदिउँ। जब फर्मल च्यानलबाट आउने रेमिटान्स बढेको छ भने यहाँनिर जुन हुन्डीको कारोबार घट्यो कि भन्ने हामीलाई शङ्का लाग्छ, किनभने अघिल्लो वर्ष 2.9% मात्रै रेमिटान्समा फर्मल च्यानलबाट आएको थियो।
हो।
अब यो वर्ष 16.9%ले बढ्नेको अर्थ के हो भने हुन्डी कम भयो कि भन्ने हामीलाई लाग्छ। र जुन 23.6%ले जुन माइग्रान्ट्सहरू बाहिर जाने जुन थियो घट्दाखेरिमा, अघिल्लो वर्षको तुलनामा घट्दाखेरिमा अब सबैलाई थाहा छ माइग्रेसनबाट मात्रै हाम्रो वैदेशिक मुद्राको आर्जनको स्रोत, विदेशी मुद्राको आर्जनको स्रोत विप्रेषण, विदेश गएर नेपाली दाजुभाइले कमाएर ल्याएको मिडल इस्ट, कोरिया र मलेसिया यी देशमै छन् भने जब त्यो देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानु पाउनु भएको छैन, उहाँको अधिकार वञ्चित गरिएको छ भने अब आगामी समयमा अब जुन रेमिटान्स आप्रवाह हुन्छ त्यो देशबाट आउने चाहिँ जुन मलेसियाबाट आउने रेमिटान्स त अब घट्छ नै। त्यो कारणले गर्दाखेरिमा र त्यहाँ भनौँ न नेपाली दाजुभाइले आफ्नो इफिसियन्सी, दक्षता देखाएर नेपालीहरू काम गर्छन् भन्ने देखाउनु भएको छ। अब त्यो चाहिँ नि प्रतिष्ठा जुन छ, अब प्रतिष्ठा पछि प्रश्न चिन्ह लाग्यो। र एउटा कुरा के हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले नै एउटा नेपालीबाट पैसा लिएर र हुन्डीबाटै उहाँले पठाइरहनु भएको छ। सायद त्यसबाट रेभिन्यू, उहाँलाई आम्दानी, फी, कमिसन के आउनुपर्ने हो। म सहजै रूपमा ब्याङ्कभन्दा कम लागतमा, ब्याङ्कले भन्दा छिटो रूपमा मैले तपाईँको पैसा म लिएर उहाँ पुर्याइदिन्छु, मलाई दिनुहोस् भनेपछि विदेशमा भएको नागरिक, नेपाली नागरिकहरूले एकले नेपालीले अर्को नेपालीलाई सहजै विश्वास गर्ने, आफन्त जस्तो ठान्ने र उसले भनेपछि अर्को नेपालीले भनेपछि आफूलाई जसलाई पनि सहजै विश्वास गर्ने भएको कारणमा विदेशमा रहेको नेपाली दाजुभाइ जसले केही काम गर्नुहुन्छ अनि आफ्नो वेज, आफ्नो ज्याला आर्जन गर्नुहुन्छ, उहाँहरूले नेपाली दाजुभाइलाई नै विश्वास गरेको अवस्था हो। त्यो विश्वास गरेको अवस्थाले गर्दा ब्याङ्क
प्रवक्ताजी, यसको मतलब हुन्डीको कारोबार भइ नै रहेको छ,
त्यो त
सकिएकै छैन,
रोक्न चाहिँ त प्रयास भइरहेको हो। सरी, यो रेमिटान्स कम्पनीहरू अथवा नेपालमा नेपाली कानुन अनुसार इस्टाब्लिस भएका ब्याङ्क वित्तीय संस्थाहरू, यो रेमिटान्स कम्पनीहरू जुन छन् उहाँहरूले गैर कानुनी रूपमा काम गर्न पाउनुहुन्छ भन्ने कुरा होइन, त्यसमा त कानुनलाई पालना गर्नु परिहाल्छ। र हामीले यो जुन विप्रेषण कम्पनीहरू भन्छौँ त्यो विप्रेषण कम्पनीहरू जुन हामीबाट स्वीकृति छन् उहाँकोबाट हामीले एकदम निकटबाट उहाँलाई मोनिटरिङ गरिरहेको अवस्था हो। यदि उहाँको कारोबारमा कहीँ कतै पनि त्यसको गन्ध देखियो भने हामीले कानुन अनुसार कारवाही गर्न पछि पर्दैनौँ, कारवाही हुन्छ।
कारबाही हुन्छ। जस्तो यहाँ देखियो भने उहाँ सेन्ट्रल ब्याङ्कको
त्यसले गर्दा यहाँ चाहिँ गैर कानुनी रूपमा उहाँले पैसा बाहिर लगेको देखिनुभयो भने उहाँले मुलुकको कानुनको बरखिलाफ गरेको ठहर छ र सेन्ट्रल ब्याङ्कको जुन नीति निर्देशन छ त्यो चाहिँ नि पालना गरेको ठहर्दैन। हामी नजिकबाट निहाली पनि रहेका हुन्छौँ, हामीले बाहिरबाट सोर्सबाट पनि कसले के गरिरहेछ त्योबाट पनि हामीले बुझ्छौँ, नबुझ्ने होइन, तर हामीले देख्यौँ भने त्यसमा छोड्ने कुरा हुँदैन।
काठमाडौँ आउनुभएका जति पनि भिजा लागेर अहिले तयारीमा हुनुहुन्छ उहाँहरूलाई हिजोबाट हामीले अन्तिम स्वीकृति लिएर पठाउने क्रम जारी राखेका छौँ। किनभने सरकारले वार्ताको लागि आह्वान पनि गरेको छ। हाम्रो भनाइ उहाँहरू सकुशल जान पाउनुपर्छ र आफ्नो राइट्स उहाँहरूले पाउनुपर्छ र हामी त्यही उसमा पनि छौँ र वार्तामा पनि छौँ। मलाई लाग्छ भोलि र पर्सिसम्ममा वार्ताले एउटा पोजिटिभ कुरा पनि लिएर आउनेछ र जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म बढी र आफ्नो यी जुन आफ्नो नाम र अनुभव छ त्यो चिज उहाँहरूले उपभोग गर्न पाउनुपर्छ। र मेरो अनुरोध यति छ, राष्ट्र ब्याङ्कबाट यति कुराहरू आइसकेपछि निश्चय नै देशको सम्पूर्ण राष्ट्र ब्याङ्कले जुन ह्यान्डल गरेको स्थिति छ, अहिले मैले लास्टमा जोड्न खोजेको 56 देखि 57% घरधुरी नेपाली युवा युवतीले चाहिँ वैदेशिक रोजगार मार्फत एउटा आम्दानी लिएको स्थिति र दिनमा 1500 देखि 2000 युवाहरू बाहिर गएको स्थिति र रेमिटेन्स मार्फत आएको देशलाई टोटल जिडिपीमा लगभग 28 देखि 29% धानेको स्थिति।
अब राष्ट्र ब्याङ्कमा काम गरेको नाताले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा होला। अब सामान्य नागरिकको हिसाबले पनि हेर्दाखेरि त दुःख चाहिँ लाग्यो, कहाँनिर त्यो मिस्टेक कहाँनिर हो। अब वैदेशिक रोजगार जुन सँग सम्बन्धित जुन प्राइभेट कम्पनीहरू हुनुहुन्छ उहाँहरू, तपाईँहरूको जुङ्गाको लडाइँ छोडिदिनुहोस्। तपाईँहरूका निवेदन दिने आउने, म कहाँ गर्न जान्छु बोलाइदिनुहोस् भन्नेको जुत्ता हेर्नुहोस्, तिनको कपडा हेर्नुहोस्, तिनको बोलाइ हेर्नुहोस्, सुकेको अनुहार हेर्नुहोस्, सुकेको मुख नाक मुख हेर्नुहोस्। अब त्यसलाई हेरेर पनि तपाईँहरूले यस्तो बाधा अड्चनको कामहरू तपाईँहरू मार्फत नहोस् भन्ने अब मेरो व्यक्तिगत रूपमा तपाईँहरूलाई छ।
मुख्य कुरो भन्नुपर्दाखेरि फ्रि भिसा फ्रि टिकट हामी वैदेशिक रोजगार व्यवसायले कहिले पनि विरोध गरेका छैनौँ। नम्बर एक, यो चाहिँ नि एकदमै जरुरी छ सोसाइटीमा भन्नको लागि। र यहाँलाई म जानकारी गराउन चाहन्छु, म नै महासचिव हुँदा आजभन्दा 5 वर्ष अगाडि फ्रि भिसा फ्रि टिकट होइन, जिरो कस्टमा अन्ततोगत हामी जानुपर्छ, निःशुल्क रोजगारीमा गर्नुपर्छ भनेर हामीले फाइन्डिङ गरेर नेपाल सरकारलाई रोडम्याप दिएका थियौँ। र त्यतिखेर तत्कालीन राज्य मन्त्रीले जुन 81 यो फ्रि भिसा फ्रि टिकटको निर्णय गर्नुभयो, हामीले उहाँलाई भनेका थियौँ कि यो प्रक्रिया पुगेन, फ्रि भिसा फ्रि टिकट राम्रो, प्रक्रिया पुऱ्याउँ, प्रक्रिया पुऱ्याएर यसलाई लागू गरौँ, त्यो पनि कार्यान्वयन हुन्छ। हचुवाको घरमा गरियो भने यसले व्यथिति ल्याउँछ, मानव तस्कर बढ्छ। हामीले सहमति जनाएको थिएनौँ, हामीले प्रक्रिया पुऱ्याउनुहोस्। प्रक्रिया भनेको के भने फ्रि भिसा फ्रि टिकट त्यतिखेर मात्रै सम्भव हुन्छ जतिखेर सम्बन्धित देशसँग श्रम सम्झौता गरिन्छ। यहाँलाई अचम्म लाग्ला, यो जुन 7 राष्ट्रमा फ्रि भिसा फ्रि टिकट भनेर जुन तत्कालीन मन्त्रीज्यूले निर्णय गर्नुभयो, त्यो देशमा कुनै देशसँग पनि श्रम सम्झौता भएको छैन। युएई, कतार र बहराइनमा एमओयुमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ मात्रै गर्नुभएको थियो, जुन 2 वर्ष भ्यालिड थियो, जुन एक्सपायरी भएको छ। बाइल्याटरल एक्सचेन्ज, लेबर एक्सचेन्ज गर्ने र त्यसमा लेबरको पक्षमा के के कुराहरू राख्ने भनेर अहिलेसम्म नेपाल सरकारले गर्न पहल पनि गरेको छैन। यो एनाउन्स हुनुभन्दा अगाडि पनि सरदर सालको 5 लाख युवाहरू वैदेशिक रोजगारमा जानुहुन्थ्यो संस्थागत रूपमा। त्यसमध्ये लगभग 80 देखि 1 लाख त फ्रि भिसा फ्रि टिकटमा व्यवसायले पठाएकै थियौँ त हामी, कुनै नयाँ कुरा उहाँले गर्नुभएको होइन। जुन चाहिँ नि अब एउटा कुरा जानकारी के गराउन चाहन्छु भने नेपाल जस्तै अरू 17 राष्ट्रसँग सेन्डिङ कन्ट्री छ, त्यसमा हामी कम्पिटिसन गर्नुपर्छ। उहाँहरूकोमा के प्रोभिजन छ त्यो हेरेर लागू गरौँ, मेनली बाइलेटरल एग्रिमेन्टमा फोकस गरौँ। असार 21 गतेदेखि जुन यो लागू भयो, त्यसपछि यता वैदेशिक रोजगारमा जुन यो 9 महिना, पछिल्लो 9 महिनामा उड्नुभयो, अहिले मात्र 2,80,000को आँकडा छ हाम्रो वैदेशिक रोजगार विभागमा। 2,80,000 मध्ये पनि मोर देन 40% पुरानो एप्रुभल, जुन चाहिँ फ्रि भिसा फ्रि टिकट लागू गर्नुभन्दा अगाडि जुन एप्रुभल आएको थियो त्यस अन्तर्गत उडेका छन्। भन्दा त सरदर सालको 5 लाख प्लस उड्ने ठाउँमा अहिले एकैतालि घटेर 1,80,000मा पुग्यो भनेपछि यो निर्णय पपुलरिस्ट हो कि होइन भनेर यसैले प्रमाणित गर्छ। युवाहरू वैदेशिक रोजगारमा जानुहुन्थ्यो र व्यक्तिगत श्रम स्वीकृति भनेको 50 देखि 100मा जानुहुन्थ्यो। अहिले डाटा ठ्याक्कै उल्टो भएको छ, संस्थागत 600 देखि 800 उडिरहनु भएको छ र व्यक्तिगत तपाईँको 600 देखि 800को हाराहारीमा व्यक्तिगत श्रम स्वीकृति लिएर जानुभएको छ। भनेर अहिले के इन्डिकेसन गर्यो भने संस्थागत हामी ल्याउन फेलियर भयो यो निर्णयको कारणले, किनभने उता इम्प्लोयरले दिन्नन्। इम्प्लोयरले मोनोपोलेट कसरी गरिरहेछन्, उहीँ काम गरेका नेपालीहरू एनआरएनहरू मार्फत इन्डिभिजुअल भिसा पठाइरहेछन्। उहाँहरूलाई पासपोर्ट बनाउनुभन्दा अगाडि नेपाल सरकारले एउटा ओरिएन्टेसनको ट्रेनिङ दियोस्, एक दिनको होस्, 4 घन्टाको होस्, त्यहाँ चाहिँ नि वैदेशिक रोजगार तालिम दियोस्, त्यहाँ कानुनको बारेमा सिकाइयोस्, वैदेशिक रोजगार कति पैसा बुझाउने, कसरी जाने, विदेशमा गयो कस्तो कस्तो किसिमको काम पाइन्छ, सिप सिकेर गयो भने कति कमाउन सकिन्छ, सिप नसिकेर गयो भने कस्तो दुःख पाइन्छ, त्यही भनिदियोस्।
तालिम दियोस्।
त्यो भन्ने बित्तिकै उनीहरू अवेर हुन्छन्, अलिकति कन्सियस हुन्छन्। त्यसपछि प्रोसेस गर्ने नगर्ने भन्ने एउटा कुरा आउँछ। र म्यानपावर व्यवसायलाई पनि म्यान्डेटरी नेपाल सरकारले के गर्नु पर्यो भने पासपोर्ट र नेपाल सरकारले दिएको ओरिएन्टेसन सर्टिफिकेट बेगर कसैले कामदारको भिसा प्रोसेसिङ गर्यो भने उसको लाइसेन्स रद्द गरिदियोस्, उसलाई जेल चलान गरिदियोस्, हामी नै माग गर्छौँ। अहिले त के छ, वैदेशिक रोजगार भन्ने छैन, पासपोर्ट बनाउन जान्छन्, सिडिओ कार्यालयमा यहाँले देख्नु पनि भयो होला, एजेन्टहरू कुरेको हुन्छन्, कसको पासपोर्ट निक्ल्यो भन्छन्, उसलाई फकाउँछन्, लिएर जान्छन्, खाना खुवाउँछन्, बियर खुवाउँछन्, दुनियाँ दिवाना खुवाउँछन्, अनि पासपोर्ट खोसिहाल्छन्। पासपोर्ट एजेन्टको हातमा भइसकेपछि त्यो जाने क्यान्डिडेट डाइरेक्ट आउन पनि सक्दैन, एजेन्ट समात्नु पऱ्यो। हामी चाहेर पनि क्यान्डिडेट पाउँदैनौँ र पहुँच पनि छैन। नेपालले एकातिर श्रम मन्त्रालयले, प्रवर्धन बोर्डले करोडौँ रुपियाँ सुरक्षित वैदेशिक रोजगार भनेर एडभर्टाइजमेन्ट गरेको छ। त्यो जहाँ पुग्नुपर्ने वैदेशिक रोजगार ह्यापनिङ त गाउँ गाउँमा भइरहेको छ, जिल्लाको सिडिओ कार्यालयमा भएछ, त्यहाँ कहिले पनि पुगेको छैन, तिनीहरूले त्यो सूचनै पाएको छैनन्। वैदेशिक रोजगारमा के कानुन छ, कति पैसा म्यानपावरलाई बुझाएर जाने हो, कसरी जान सकिन्छ, तलब कति हुन्छ न्यूनतम भन्ने जानकारी नै छैन। एउटा आम नेपालीलाई नेपाल सरकारले संविधानमा पनि ग्यारेन्टी गरेको छ सूचनाको हक। वैदेशिक रोजगारमा जो रोजगार खोज्दै रोजगारको सिलसिलामा स्वदेशी होस् वैदेशिक रोजगार होस्, उसलाई सूचना त नेपाल सरकारले सामान्य दिनुपर्छ नि।
हो, मैले त्यही सूचनाको हकलाई टेकेर भनेको ओरिएन्टेसन बिफोर पासपोर्ट उसको अधिकार छ। वैदेशिक रोजगारमा जाने कसैले मनस्थिति बनायो भने नेपालले वैदेशिक रोजगार सम्बन्धी के के प्रोभिजन राखेको छ उसलाई जानकारी नेपाल सरकारले गराउनु पर्ने हो नि त। गराइएको अवस्था छैन नि त। नगरेको कारणले आज एक्सप्लोइटेसन बढेको। आइएलओ आइएमओमा नि मैले यो कुरा उठान गरेको छु। एउटातिर के छ भने यहाँ तपाईँले विभिन्न यो पीडित सङ्घहरूको नाममा वैदेशिक रोजगार सम्बन्धी विभिन्न एनजिओहरू छन्, जम्मै यिनीहरूलाई आइएलओ आइएमओ यो विदेशी संस्थाहरूले फन्डिङ गरेको छन्। यहाँले सुन्नुभयो होला, अस्ति र्याली पनि निकाले, आज पनि निकाल्ने, भोलि पनि निकाल्ने भनेको छ। उहाँहरू डलरबाट बोलिरहनु भएको छ, फ्रि भिसा फ्रि टिकट लागू गर भन्नुभएको छ। उहाँहरूले एउटा दम किन देखाउन सक्नुहुन्न? नेपाल सरकारलाई बाइल्याटरल एग्रिमेन्ट गर, ओरिएन्टेसन बिफोर पासपोर्ट लागू गर भनेर उहाँहरूले यदि कामदारकै पक्षमा ब्यानर उठाएको भए कामदारको पक्षमा किन उठाउनुहुन्न? आज वैदेशिक रोजगार व्यवसाय सङ्घले भनिरहेको छ, त्यसको किन विरोध गर्नुहुन्छ? उहाँहरूले ओरिएन्टेसन बिफोर पासपोर्ट भन्ने बित्तिकै उहाँहरू पछि भाग्नुहुन्छ किन? बाइल्याटरल एग्रिमेन्ट गर्ने भन्ने बित्तिकै पछि भाग्नुहुन्छ। जुन डोनरले उहाँहरूलाई पैसा दिएको छ त्यो डोनरलाई उहाँहरूले भन्न सक्नु रिसिभिङ कन्ट्रीलाई बाइल्याटरल एग्रिमेन्ट गर्नलाई फोर्स गर्न त भनेर उहाँले किन भन्न सक्नुहुन्न? Free visa free ticket very much Nepal सरकार अडिग हुनुपर्छ र साथसाथै जुन प्रक्रिया त्रुटि छ त्यसलाई बाइल्याटरल एग्रिमेन्ट थ्रु यसलाई हटाउनुपर्छ। त्यो बाइल्याटरल एग्रिमेन्ट नहुन्जेलसम्मको लागि इन्टरनेसनल प्र्याक्टिसमा जे छ त्यो अनुसार 1 मन्थ स्यालेरी एटलिस्ट सेवा शुल्क हामीलाई दियो भने एक्सप्लोइटेसन पनि रोक्नलाई धेरै मद्दत गर्छ। त्यो सँगसँगै एउटा अनिवार्य रूपले मैले फेरि पनि भन्न चाहन्छु, ओरिएन्टेसन बिफोर पासपोर्ट, सूचनाको हक जुन संविधानले आम नेपालीलाई प्रदत्त गरेको छ त्यो चाहिँ नि नेपाल सरकारले दिनै पर्छ, गर्नै पर्छ। तपाईँलाई अचम्म लाग्ला यो कुरो उठाउँदाखेरि पछिल्लो पूर्व श्रम मन्त्रीले यसलाई बङ्ग्याएर के गरिदिनु भयो भने ओरिएन्टेसन अब डिसेन्ट्रलाइज गर्ने भनेर प्राइभेट संस्थालाई दिनुभयो। हामी वैदेशिक रोजगार व्यवसाय सङ्घले बार बार भनिरहेछौँ, नेपाल सरकारले, श्रम मन्त्रालयले, प्रवर्धन बोर्ड या सिडिओ कार्यालयले दियोस्, सरकारले दियोस्, प्राइभेटले होइन। प्राइभेटले दियो भने फेरि सर्टिफिकेट बेचिन्छ, फेरि एक्सप्लोइटेसन हुन्छ। त्यही भएर यो गरोस् भन्छु, तर नेपाल सरकार यो ओनरसिपबाट भागिरहेछ। नेपाल सरकार आम नेपालीलाई सूचना दिनबाट पन्छिरहेको छ।
दर्शकवृन्द, गरिब नेपाली नागरिकहरूको आँसु पुस्ने गरी ल्याइएको फ्रि भिसा र फ्रि टिकटको यो निर्णय लागू हुनुपर्छ। यसका लागि मन्त्रालयले खुट्टा कमाउनु हुँदैन। वैदेशिक रोजगार व्यवसायीहरू विभिन्न प्रलोभन देखाएर यस विषयमा आफ्नो मागहरू पूरा गराउनका लागि लागि परेका छन्। यद्यपि यो निर्णयबाट पछि नहट्ने श्रम तथा रोजगार मन्त्रालयको भनाइ छ, तर पनि अझै यस विषयमा बाँकी विषयहरू कुरा चलिरहेका कारण पनि के होला यसै भन्न सकिन्न। तर सरकारले यो निर्णयबाट आफ्नो खुट्टा कमाउनु हुन्न र यसका लागि आम नागरिकहरूको साथ र सहयोग लिन जरुरी छ। आम नागरिकहरूले खास गरी वैदेशिक रोजगारीमा जाँदा जुन पीडा पाएका छन्, ठगिएका छन् र उनीहरूको आँसु पुस्ने गरी अझै कानुनलाई मर्यादित र पालना गर्ने गरी बनाउन जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। क्यामेरामा विष्णु थापालाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।